गत वर्षको चैतदेखि आन्द्राको क्यान्सरसँग जुधिराख्नुभएका स्याङ्जा पुतली बजार 7 मान्डाडाका मोतीलाल विश्वकर्मा मङ्गलबार 9:40 सिंहदरबार दक्षिण गेट पुग्नुभयो। उहाँ सिंहदरबारको दक्षिण गेट पुग्नुको मुख्य कारण थियो देशको मुख्य प्रशासनिक केन्द्रमा पुगेर आफूलाई लागेको क्यान्सरबारे जानकारी दिने र उपचारको बन्दोबस्त मिलाउने। आर्थिक रूपमा कमजोर र भएको सम्पत्ति पनि उपचार गरेर रित्तिएका विक अनेक कोसिस गरे पनि सिंहदरबार प्रवेश गर्न पाउनु भएको थिएन। सरकारले आफ्नो निशुल्क उपचार गरिदिए क्यान्सर निको हुने अपेक्षा लिएर सिंहदरबार पुगेका विकले बल्ल बल्ल मन्त्री निशा मेहताको सचिवालयमा काम गर्ने एक कर्मचारी विज्ञान भेटवालको सम्पर्क नम्बर पाउनुभयो। भेटवालबाट पास पठाइदिने आश्वासन पाए पनि विकले 11:30 बज्दासम्म पनि सिंहदरबारभित्र जाने पास पाउनु भएन।
मन्त्रीज्यू नभए पनि कुरो राख्न पाउँछु। उहाँहरूले मलाई चाहिँ घर यता उता घुमाघुमाई गर्नुभएको छ। अब किन घुमाउनु भयो त्यो कुरा उहाँहरूले जान्नुहुन्छ। अब खोइ अब न मेरो चाहिँ मान्छे नभएको कारणले हो कि न मलाई चाहिँ अब एउटा गरिब मान्छे यसलाई चाहिँ किन भित्र चाहिँ छिर्न दिउँ भनेर हो कि कसरी भयो, मानवता कमी भएर हो कि उहाँहरूको सोचाइ विचारमा कम भएर हो कि कसो भयो, मलाई छिर्न दिनु भएन। मलाई उहाँभित्र गएर छिरेर मैले सचिवालयमै कुरो राखेर म निस्किन्थेँ। मन्त्री नभए पनि मेरो कुरा त्यहाँ लेखाएर म निस्किन्थेँ।
हामीले मन्त्रालयका कर्मचारीहरू डाक्टर भक्तबहादुर केसी र उर्मिला रिजालसँग समन्वय गरेपछि मात्रै विकले सिंहदरबार प्रवेश गर्ने पास पाउनुभयो। उहाँ आएर यहाँ गेटमा बस्नु भएको छ अनि उहाँले फोन स्विच अफ गरेर बस्नु भएको छ। उहाँलाई भित्र छिर्ने वातावरण मिलाइदिउँ न है। हस् हस्। 11:45 सिंहदरबार स्थित स्वास्थ्य मन्त्रालय प्रवेश गर्नुभएका विकले साँझ 5:30 खानेपानी मन्त्रालयमा मन्त्री मेहतासँग भेट पाउनुभयो। करिब 6 घण्टा मन्त्री कुरेका विकलाई मन्त्री मेहताले प्रदेश र स्थानीय तहमा पहल गर्न भन्दै फर्काइदिनुभयो। पीडित विक भन्नुहुन्छ, अब म कहाँ जाउँ?
तपाईँ चाहिँ वहीँ आफ्नै गण्डकी प्रदेश वहीँ नै तपाईँले चाहिँ पहल गर्नु, उतैतिर चाहिँ खोजी खन्तर गर्नु, उतै पाउनुहुन्छ, हामीले भनेर त्यो हुँदैन भन्ने कुरा गर्नुभयो र अनि म निस्केँ। अब गाह्रो भयो मलाई चाहिँ, आर्थिकले समस्या पार्यो।
घडीमा ठिक 12 बजेको छ र म सिंहदरबारको दक्षिण गेटमा छु। गएको 13 गते रामनवमीका दिन बालेन्द्र शाह नेतृत्वको सरकारले पदभार ग्रहण गरेसँगै पछिल्लो समय मानिसहरू के कस्ता काम लिएर सिंहदरबार आइरहेका छन्। बधाई दिनेहरूको ओहिरो छ कि मन्त्री र सचिवहरू काममा लागिसके। के छ त सिंहदरबारको अवस्था, आज हामी त्यो देखाउँछौँ।
म माटोको भाँडाकुँडा उत्पादन गर्ने कुमाले पेसाबाट प्रेरित भएर काम गरेको हो। नयाँ शक्ति भएको सरकारले यसप्रति चासो राखेर अलि ध्यान दिएर देशमा उद्योगधन्दा विकासले नयाँ ढङ्गबाट विचार गरेर सङ्गठित रूपमा सङ्गठनात्मक गतिविधि देशमा अर्थतन्त्रलाई राम्रो वातावरण, उद्योगधन्दालाई राम्रो विकास, देशमा रोजगारीले विस्तारको रूपमा अगाडि बढ्छ भन्ने म आशावादी लिएर आएको छु।
हाल सिंहदरबार प्रवेश गर्ने दुईवटा उपाय छन्। एक त कार्ड हुनुपर्छ आफूसँग, दोस्रो त मन्त्रालयले सम्बन्धित व्यक्तिलाई पास उपलब्ध गराइदिनुपर्छ। यो दुईटा बाहेक अन्य उपाय लाएर सिंहदरबार प्रवेश गर्न पाइँदैन। यतिखेर सिंहदरबारमा भने अधिकांश नयाँ मन्त्री र सांसदहरू रहने हुँदा प्राय सर्वसाधारणको भिडभाड कम छ। मन्त्रीहरूलाई बधाई दिन सांसदहरू र उहाँका आफन्त, इष्टमित्र, नातेदार र शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहे तापनि काम विशेषले आउने सर्वसाधारणहरू भने अधिकांश गेटमै पास कुरेर बस्नुपर्ने स्थिति छ।
यहाँ आइसकेपछि चाहिँ नि नयाँ सरकारलाई पनि बधाई दिउँ भनेर यसो अर्थमन्त्रीबाट धेरै प्रभावित पनि भएको थिएँ म धेरै नै। अनि अब यो नयाँ सरकारमा जनताले जो आशा र भरोसा दिएर यसरी गर्नुभएको छ नि, त्यो आशा भरोसाको साथसाथै अलिकता न्यानो अभिवादन सहित टक्राउँछु भनेर अर्थमन्त्रीलाई पनि भेटौँ भनेर एकछिन छिरेको।
म यतिखेर परराष्ट्र मन्त्रालय अगाडि छु। परराष्ट्र मन्त्री शिशिर खनाल करिब 9 बजे नै मन्त्रालय आइपुग्नु भएको हो। उहाँको गाडी अगाडि देख्न सकिन्छ, उहाँ कार्यकक्षमा हुनुहुन्छ, तर उहाँलाई सम्मान गर्ने बधाई दिनेहरूको भिड त्यति धेरै बाक्लो मात्रामा देख्न सकिन्न। यो एउटा परिवर्तन नै मान्न सकिन्छ।
मालालाई कति प्राथमिकता दिने, खादा मालालाई हैन, स्वागत कार्यक्रमलाई कति प्राथमिकता दिने, यी यस्ता कुराहरूमा पनि हामीलाई नयाँ तरिकाले जान्नुपर्छ, सोच्नुपर्छ भनेर हामीले पार्टीबाट पनि त्यस्तो छ। र अहिले यो हाम्रो जनताले अहिले यो सिफ्ट गर्न खोजेकै, पोलिटिक्समा सिफ्ट ल्याउन खोजेकै पनि यस्ता यस्ता संस्कारगत कुराहरूलाई अलिकति बढी महत्त्व दिएर पनि हो।
यतिखेर चाहिँ म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा छु। सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाह करिब 10:30 बजे नै आएर सुदूरपश्चिमबाट निर्वाचित सांसदहरूसँग छलफल गरिराख्नु भएको छ। प्रधानमन्त्री कार्यालयमा ठुलो भिडभाड छैन, तडक भडक छैन। प्रधानमन्त्री कार्यालयमा जसरी नै अन्य मन्त्रालयमा पनि ठुलो भिडभाड नहुनुले के सन्देश दिन्छ भने मन्त्री र सांसदहरू र कर्मचारीहरू काममा लागिसकेका छन्। प्राप्त करिब 2/3 जनादेशलाई यही रफ्तारमा जनताको काममा समर्पित गर्न जरुरत छ। सेवा प्रवाह, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका तमाम समस्याहरूसँग जुझ्दै छिटोभन्दा छिटो डेलिभरी दिनु यो सरकारको पहिलो काम हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, सिंहदरबार, काठमाडौँ।